आज चाहिँ भने हामीले नेपालमै सानो व्यवसाय गर्न या घरायसी प्रयोजनको लागि एउटै मेसिनबाट विभिन्न उत्पादनहरू जस्तो दाल पिस्ने, बदाम पिस्ने, तिलहरू पिस्ने एउटा निकै उपयोगी मेसिनको बारेमा चाहिँ महत्त्वपूर्ण जानकारी लिएर आएको छौँ। र यो भिडियोलाई अन्त्यसम्म हेरेर यो मेसिन कस्तो प्रकारको हो, यसले के के काम गर्न सक्छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, कसरी चलाउने भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। र यति बेला भने हामी यो मेसिन कहाँ पाउँछ भनेर बुझ्ने क्रममा चेन्जिङ नेपालमा आइपुगेका छौँ र यो मेसिनको बारेमा केही जानकारी दिनको लागि हाम्रो बीचमा changing Nepal proprietor Vikas Niraula sir हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
यो धेरैले खोजिराख्नु भएको थियो होइन यो मेसिनको बारेमा, र हामीले बुझ्दै जाँदाखेरि यहाँ पनि हजुरहरूले पनि बेचिराख्नु भएको रहेछ।
हजुर हजुर,
यो कस्तो प्रकारको मेसिन हो सर, यसले के के काम गर्छ, यसको बारेमा अलिकति बताइदिनु सर हाम्रो दर्शकहरूलाई।
जस्तै हामी मार्केटमा जाँदाखेरि सुरुदेखि नै हामी स्टार्टिङदेखि नै दालको मेसिन चाहियो, दाल बनाउने मेसिन अथवा दाल फुटाउने मेसिन चाहियो भनेर धेरै डिमान्ड आइरहेको थियो। हामीले पहिले चाहिँ इन्डियन मेसिन अलिक हेभीबाट लगभग तपाईँको बजेट पनि तपाईँको 3 लाख 4 लाखका मेसिनका बजेटका दिइरहेको थियौँ। तर अब त्यो सबैलाई सुइटेबल भएन होइन, स्मल स्केलमा गर्नेलाई अथवा घरायसी प्रयोजनमा गर्नेलाई उहाँहरूको लागि चाहिँ सुइटेबल भएन। त्यो हुँदै गर्दा हामीले रिसर्च गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा यो सानो मेसिन फेला पारेका छौँ र अहिले ल्याएर पनि हामीले हेर्दाखेरि चाहिँ दालको लागि चाहिँ धेरै नै उपयुक्त देखेका छौँ।
ए, यो त सानो छ होइन, जस्तो सानो स्पेसमा पनि हामीले चाहिँ यसलाई सञ्चालन गर्न सकिने भयो।
हजुर, धेरै सानो छ नि सर।
र यसलाई के के जस्तो व्यावसायिक रूपमै पनि गर्न सकिन्छ कि घरायसी रूपमा पनि हामीले चाहिँ के के सामानहरूलाई चाहिँ यसलाई कुटानी पिसानी गर्न मिल्ने हुन्छ कि के हुन्छ सर यो?
यस्तो छ सर, तपाईँले जस्तै गाउँघरमा देख्नु भएको छ भने यो तपाईँको मसला कुट्ने मिल हुन्छ नि, त्यत्रै साइजको मात्रै मेसिन छ क्या।
हजुर।
यो चाहिँ सानो घरायसी मेसिन जस्तो पनि भन्न सकिन्छ हामीले होइन। यसको साइज भनेको तपाईँले हेर्नुहुन्छ भने घर गाउँतिर देख्ने तपाईँको मसलाको मिल हुन्छ नि, सानो खालको मिल, त्यत्रै साइजको छ। अब मसिनको वेट भनेको मोटरसहित हेर्ने हो भने जम्मा 30 केजी छ, हेर्नुहोस् 30 केजी छ। मोटर पनि हामीले 1.5 एचपीको मोटर लगाएका छौँ। अब 1.5 एचपीको मोटर लगाएर यो ग्राइन्डर मेसिनले चाहिँ के के पिस्दो रहेछ भनेर हामीले हेर्दाखेरि तपाईँको दाल फुटाउने, जस्तै सिङ्गो दाललाई टुक्राएर दाल बनाउनको लागि एकदमै बेस्ट मेसिन देखियो है। अनि त्यो सँगसँगै हामीले चाहिँ अर्को भनेको चाहिँ जस्तै तपाईँले रेस्टुरेन्टतिर भनेको जहाँ चाहिँ हामीले अचारहरू बनाउँछौँ, अचारहरू बनाउनलाई भनेको मोमोको अचार बनाउनु पर्यो भने हामीले तिल युज गर्छौँ, बदाम युज गर्छौँ। हो, त्यो तिल बदामलाई चाहिँ एकदम फाइन गर्नलाई चाहिँ यो मेसिन एकदमै मतलब युजफुल रहेछ क्या।
ए, र त्यो यसले अब तिनवटा गर्ने भयो भने जस्तो दाललाई पनि दुईवटा फम्लेटा बनाउने भयो, बदामलाई पनि दुईवटा फम्लेटा बनाउने भयो,
हजुर, बनायो होइन, बदामलाई चाहिँ फेरि बदाम र तिललाई चाहिँ तपाईँको लेदो बनाइदियो क्या, लेदो बनाइदियो।
ए लेदो पनि बनाउँछ। हजुर।
यस्तो को भने लेदो पनि बनाउन सक्यो, तपाईँको दुई फग्लेर पनि बनाउन सक्यो, अनि खस्रो पनि बनाउन सक्यो क्या।
ए, त्यसमा के हुन्छ, अरू के त्यो डाईहरू जालीहरू फेरेर त्यसलाई बनाउनु पर्ने हुन्छ कि त्यही सेटिङ मिलाउनु पर्ने हुन्छ कि के हुन्छ?
कस्तो नि दुईवटा ढुङ्गा हुन्छ क्या सर, तपाईँको एकदम के अरे हार्ड ढुङ्गा हुन्छ। त्यो चाहिँ तपाईँको के हुन्छ नि, दुईवटा ढुङ्गाको बिचमा चाहिँ कति ग्याप गर्ने भन्ने कुरा हुन्छ क्या।
हजुर। ए
तपाईँले एकदमै कम ग्याप गर्नुभयो भने लेदो बन्यो, थोरै ग्याप गर्नुभयो भने थोरै ग्याप गर्नुभयो भने त्यसमा के बन्यो भन्दाखेरि तपाईँको च्याक्ला जस्तो आइटम बन्यो होइन, खस्रो आइटम बन्यो।
हजुर हजुर।
अनि अलिक धेरै ग्याप गर्नुभयो भने के हो, दाललाई दुई फेक्लेटा बनायो अथवा दाल टुक्र्यायो।
ए
त्यसरी तपाईँको एउटै मेसिनबाट चाहिँ हामीले विभिन्न प्रयोगमा युज गर्न सकियो।
ए र यो मेसिनको मूल्य चाहिँ कति पर्छ सर यो?
जस्तै यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब त्यो तपाईँको अल इन वान पर्पजमा ल्यायौँ नि त, हामीले सिङ्गल पर्पजमा ल्याएनौँ। अल इन वान पर्पजमा ल्याउँदाखेरि यो मेसिनको प्राइस चाहिँ तपाईँको एमआरपी भनेको 35,000 छ। त्यसमा अब कस्टमरलाई अब विशेष हामीले डिस्काउन्टको पनि व्यवस्था गरेका छौँ।
ए, त्यसमा के छ, जुनसुकै ठाउँबाट नेपाल अधिराज्यभरि जहीँबाट पनि अर्डर गर्दाखेरि हजुरहरूले डेलिभरी गरिदिनुहुन्छ कि के हुन्छ त्यो अरू पार्सलको कुराहरू?
यस्तो छ, तपाईँको जहाँ नेपालभरिबाट जहाँबाट अर्डर आयो भने पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी त्यो अर्डर लिन्छौँ। अर्डर लिएर चाहिँ यो ट्रान्सपोर्ट कम्पनी छ नेपालभरि पुग्ने, त्यसमा हालिदिन्छौँ। हालेपछि कस्टमरको ठाउँमा पुग्छ, उहाँले ट्रान्सपोर्टको पेमेन्ट गर्नुहुन्छ। त्यसपछि हामी अनलाइनबाट, यसको लागि चाहिँ टेक्निसियन गइरहनु पर्दैन है, अनलाइनबाटै तपाईँलाई भिडियो कलबाटै हामीले चाहिँ कसरी एडजस्ट गर्ने के गर्ने भन्ने कुरा हामी सजिलै सिकाइदिन सक्छौँ।
र यो मेसिनदेखि बाहेक अरू पनि होला नि चेन्जिङ नेपालमा के कस्ता मेसिनहरू उपलब्ध छन्?
जस्तै यो बाहेक अरू भनेको अहिले हामीले यो दाल सम्बन्धी कुरा गर्दैछौँ भने हामी यही सम्बन्धी रिलेटेड भनेको मसला बनाउने मेसिन भयो, धान कुट्ने मेसिन भयो होइन, त्यसपछि तपाईँको च्याख्ला बनाउने मेसिन भयो, चिउरा बनाउने, भुजा बनाउने, त्यस्तै तपाईँको पेपर बेसका पेपरका कप, पेपरका प्लेट, फुडमा भनेको मोमो, चाउमिन, ससेजदेखि लिएर सानो स्टार्टिङ व्यवसाय थोरै लगानीबाट सुरु गर्नेदेखि लिएर एउटा ठुलो उद्योगसम्ममा चाहिने सम्पूर्ण प्रोडक्सन तथा तपाईँको यो म्यानुफ्याक्चरिङ मेसिन, उत्पादनमूलक मेसिनरी सबै नै हामीसँग एभाइलेबल छन्।
हजुर। ए हुन्छ सर, अब आगामी दिनमा हामी अरू भिडियोहरू पनि राख्नेछौँ होइन। सरले जुन जुन मेसिनहरूको बारेमा बताउनु भएको छ र यो एउटा नयाँ मेसिन लिएर आउनु भएको छ होइन, जुन चाहिँ हामीले यो देखाइ पनि रहेछौँ भिडियोमा, उहाँहरूले यहाँ हेरेर पनि धेरै कुराहरू बुझ्न सक्नुहुनेछ।
हजुर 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 हजुर।
र यसलाई चलाउनको लागि चाहिँ कसरी चलाउन मिल्छ, यसको चलाउने तरिकाहरू के छ, विशेष ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
यस्तो छ, जस्तै यसमा भनेको के हुन्छ भने मान्छेलाई के को डर हुन्छ भन्दाखेरि बा यसको स्पेयर पार्ट्स भन्ने भित्रको ढुङ्गा हो, खिँदै गर्न नपाइने हो कि भन्ने कुरा हुन्छ। त्योबाट तपाईँहरूले टेन्सन लिनु पर्दैन, तपाईँको त्यो सजिलोसँग चाहिँ पाइन्छ, त्यो स्पेयर पार्ट्सहरू सजिलो पाइन्छ। चलाउनलाई भनेको मेसिनलाई अन गर्ने र दुईवटा ढुङ्गाको बिचमा चाहिँ कसरी ग्याप गर्ने भन्ने कुरा हामीले सिकाइदिने हो। त्यो बाहेक अन्य कुनै टेन्सन लिनुपर्ने कुरै छैन। एकदम सिम्पल मसला ग्राइन्डिङ मेसिन जस्तै एकदमै सिम्पल मेसिन हो क्या यो चाहिँ।
ए एकजनाले मजाले चलाउन सकिने।
एकजनाले मजाले चलाउन सक्नुहुन्छ, जो अब हामीले साधारण तपाईँको भनिदिइसकेपछि चलाउन सक्नुहुन्छ। अर्को चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कस्टमरलाई कसैलाई चाहिँ यो मेसिनले मैले चाहेको जस्तो बनाउँछ बनाउँदैन भन्ने मनमा सङ्कोच भयो भने चाहिँ तपाईँहरूले के गर्ने भने तपाईँले जे आइटमलाई चाहिँ ग्राइन्डिङ गर्नुपर्ने छ या टुक्र्याउनु पर्ने छ त्यसको स्याम्पल ल्याएर यहीँ तपाईँले आएर तपाईँको आफ्नै अगाडि चाहिँ डेमो हेर्न सक्नुहुन्छ। डेमो हेरेर तपाईँलाई चित्त बुझ्यो भने लान सक्यो। यो पनि हामीसँग चाहिँ अप्सन छ। अहिले यो तपाईँको स्क्रिनमा चलिरहेको भिडियो भनेको पनि के हो भने कसै कस्टमरलाई चाहिँ हामीले डेमो देखाएको र उहाँले लगे पनि सक्नुभयो क्या यो मेसिन।
ए हुन्छ सर, अब आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी अवश्य जानकारी राख्ने नै छौँ होइन।
हजुर,
र यो मेसिनको बारेमा अरू थप केही इन्क्वायरी छ, बुझ्नुपर्ने भयो, अरू डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको लागि यसो यहाँको सम्पर्क कहाँ गर्ने, कसरी गर्ने भनेर हजुरहरूको सम्पर्क डिटेल्सहरू पनि बताइदिनु मिल्छ।
यस्तो छ, हाम्रो चेन्जिङ नेपाल चाहिँ यो बालकोट भक्तपुरमा अवस्थित छ। तपाईँहरूले चाहिँ युट्युबको थ्रु या टिकटक या कुनै पनि सोसियल मिडियाबाट चाहिँ तपाईँहरूले हामीलाई सर्च गरेर कल गरेर आउन सक्नुहुनेछ, अथवा यही तपाईँको स्क्रिनमा पनि स्क्रोल भइरहेको छ हाम्रो नम्बर, त्यहाँ पनि कल गरेर बुझ्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ, डेमोहरू हेर्न सक्नुहुनेछ।
हजुर हुन्छ सर, समय दिनुभयो, यो निकै राम्रो बहुउपयोगी मेसिनको बारेमा हजुरले बताइदिनु भयो।
हजुर
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।